पूर्व छानेज्यू, अलिकति यता यता। यहाँ यति साह्रो भिड चाहिँ के को लागि लागिरहेछ?
अब छ नि रमाइलो लाग्छ पत्रकारज्यूले प्रश्नै छ नि उल्टो उल्टो सोध्छ, भिड के को लागि नि? यहाँ छ नि शिवालय धाममा दिव्य शक्ति गुरु शिवशक्ति बाबा जगद्गुरु हुनुहुन्छ, परम पूजनीय है।
हजुर। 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 हजुर।
उहाँले दाहिने हातबाट आशीर्वाद दिँदाखेरि छ नि कतिपय छ नि हस्पिटलमा नभएकाहरू, पीडामा बसेकाहरू होइन, यहाँ आएर आशीर्वाद लिइसकेपछि है
हजुर। हजुर। ज्यू। हजुर।
रोगहरू छ नि निको हुने गरेको छ। विश्वास गरेर आउनुहोस्। जस्तो यहाँ चाहिँ अहिले म मुस्लिम समुदायका दिदीबहिनी हुनुहुन्छ, उहाँ चाहिँ नि यी इनरुवाबाट आउनु भएको होइन?
हजुर।
अस्सलाम वालेकुम। ल तपाईँको नाम भनिदिनु त, किन लजाउनुहुन्छ तपाईँहरू छ नि?
मन लगाउँदैन नि।
हो, त्यो भएर छ नि यहाँ हाम्रा दिदीहरू पीडामा आएका छन्। हाम्रा दिदीहरू विभिन्न छ नि रोगले, यी जुन प्राकृतिकहरूले जब छ नि दोष दिइसकेपछि निको नहुने गरेका छन्। यहाँ छ नि के भएर आउनु भयो?
हामी नानी हाम्रो नबोलेर नचलेर आएको हामी।
ए हेर्नुहोस्,
दुइटा नानी बोल्दैन, एउटा नानी चल्दैन, त्यही भएर आएको हामी।
हेर्नुहोस्, यी दुईटा बोल्दैनन्, यो चाहिँ हिँड्दैन होइन, यताउता छ नि गर्दैन।
यो चल्दैन, बोल्दैन, त्यही भएर
त्यो भएर छ नि यहाँ विश्वास गरेर आउनु भयो।
यो दुइटा बोल्दैन,
उहाँहरू मुस्लिम समुदायका हुनुहुन्छ, तर यहाँ छ नि लुटे ठगे जुठेहरूले छ नि यस्ता हेर्दैनन्, यस्तालाई गर्दैनन्।
त्यही भएर हामीहरू आएको।
त्यो भएर छ नि विश्वास गरेर यहाँ आउनु भएका छन्। यहाँ जाति भनेको छन्, दुई जाति छन्, एक पुरुष एक महिला। र यिनीहरूले हामीले छ नि हरेक छ नि गरिबीपन र छ नि हरेक यी छ नि स्वास्थ्यबाट छ नि दिन नसकेका होइन, र तपाईँको स्वास्थ्य शिक्षाबाट छ नि टाढा राखेका। त्यो भएर अधिकारको लागि यिनीहरूले जहिले हामी सोझा साझालाई युज गरेर स्वस्तिक चिन्ह लिएर राज्यबाट केही सेवा सुविधा दिनुहुन्न। त्यो भएर छ नि अहिले हामी यहाँ छौँ। यसरी छ नि अहिले मुस्लिम समुदाय हुनुहुन्छ, कोही बुद्धिस्ट समुदाय हुनुहुन्छ, कोही क्रिस्चियन समुदाय हुनुहुन्छ, कोही हिन्दू समुदाय। र यहाँ अरूको कुरा बढी काट्ने चलन छन्, यी कुरा काट्नु हुन्नन्। आस्था र छ नि धरोहरको बिचमा छ नि मानव जातिलाई छ नि हामीले सहयोग गर्नुपर्छ। तपाईँलाई पर्दाखेरि मैले सहयोग गर्ने, मलाई पर्दाखेरि तपाईँले सहयोग गर्ने भाइचाराको सम्बन्ध छ नि हामीले गरेर यसरी अहिले हामी यहाँ छ नि शिवालय धाम मोरङ जिल्लाको लेटाङ 9 जाँतेमा छौँ। यहाँ अहिले चाहिँ धेरै भिड लागेको छ होइन। यहाँ बाबाज्यूले चाहिँ आशीर्वाद दिँदै हुनुहुन्छ। त्यो भएर छ नि अहिले छ नि अब यसरी यहाँ नबोलेका यहाँ हाम्रा मुस्लिम समुदायका दिदीबहिनीहरू हुनुहुन्छ होइन, निराशपनले छ नि अब खुसीपन लिएर अब जानुहुन्छ। यसरी हाम्रा दिदीहरू विश्वास गरेर यहाँ आउनुपर्छ शिवालय धाममा। यसरी यहाँ छ नि 24 कोटी देवी देवता र छ नि 24 कोटी कोले छ नि यसरी छ नि तपाईँ विश्वास नगर्नुहोस्, हामी विश्वास गर्छौँ। तपाईँ छ नि नपत्याउनुहोस्, हामी पत्याउँछौँ। तपाईँ लुटेर खानुहोस्, हामी सहयोग गर्छौँ। त्यो भएर छ नि हामी शिवालय धाममा छौँ। यसरी छ नि यसरी विभिन्न ठाउँबाट आफ्ना पीडाको समस्याको बावजुद यसरी आइराख्नु भएको छ। यसरी लाइनबद्ध छ नि, लाइनबद्ध यसरी छ नि स्वागतको लागि यसरी। के भयो?
छैन, लड्यो लरो लरो।
के भयो? ए के उहाँलाई पनि शक्ति आयो जस्तो छ हो? आदि शक्ति माता शक्ति आएको हो? यता लाइन बस्छ हो, शक्ति आएको हो? ए यी यसरी छ ल हेर्नु, यहाँ छ नि शक्ति पनि दिँदो रहेछ। यसरी पुरै अहिले छ नि हाम्रा नेपाल सरकारका उपसभामुख इन्दिरा राणाज्यू आउँदै हुनुहुन्छ। इन्दिरा राणाज्यूको स्वागतको लागि यसरी शिवालय धाममा उहाँ पनि शक्ति लिन आउनुभएको छ।
हुँदैन भन्छ नि, हो त्यस्तै नि।
नमस्कार बाबा, नमस्कार। कहाँबाट आउनुभयो?
हामी मैनाबारी।
मैनाबारी, रङ्गेली 8, ए रङ्गेली 9।
रङ्गेली 8। हजुर।
यसरी आइराख्नु भएको छ। यसरी पुरै ताँती लागेर छ नि यसरी रङ्गेली 8बाट। हजुर, यसरी छ नि सबै छ नि विश्वास गर्नुपर्छ हामीले।
पर्छ हजुर।
हजुरको शुभ नाम?
शम्भु घिमिरे।
हजुर,
शम्भु घिमिरे।
ए हजुर कहाँबाट आउनुभयो नि?
रङ्गेली 8।
रङ्गेली 8बाट।
हजुर।
के को लागि आउनुभयो?
यस्तै अब झारफुक।
ए झारफुक त गर्दैन नि त यहाँ त, यहाँ त दिव्य शक्तिबाट मात्रै आशीर्वाद मात्रै दिन्छ भने धामी हो र?
दर्शन यसो हेर्न, आशीर्वाद लिन।
ए आशीर्वाद लिन। ए।
के फेरि?
पहिलेदेखि आइरहेको।
हजुर हजुर।
हजुर, पहिलेदेखि आएर हामीलाई धेरैचोटि आएर चाहिँ हामी यहाँ गुरुलाई दर्शन गर्नु आइरहनु, उहाँले बोलाइरहनु।
हजुर। ए, बोलाएर आशीर्वाद दिनुहुन्छ। ढ्याङ्ग्रो त ठोक्नुहुन्न नि, धामी झाँक्री काम त गर्दैन नि? ए, गर्नुहुन्न। ए ए ए
उहाँको आशीर्वादले नै हामीलाई पुरा भएर हामी यति आइरहेको छौँ। हामी धेरै वर्षदेखि यहाँनिर बिमारीहरू पनि धेरै निको
उहाँले पनि
ए, के के बिमारी निको गर्थे आमा?
हात खुट्टा नचल्ने, आँखा नदेख्ने, कान नसुन्ने, रिङ्गटा लाग्ने, चक्कर हुने, लाग्ने, सबै प्यारालाइसले भेट्नेहरूलाई सबैलाई ठिक गरिदिनु भएको छ।
हजुर। हजुर हजुर। हस्पिटलबाट जब निको नभएपछि घरमा थलिएर बसेर छ नि, जब पीडा बोकिरहँदाखेरि बाबाज्यूलाई आउनुहोस्, आशीर्वाद दिन्छौँ, तपाईँको ठिक हुन्छ भनेपछि तपाईँहरू आउनुहुन्छ होइन त?
हजुर हजुर।
ए
एउटा विश्वासले।
विश्वास छ नि?
छ।
विश्वास छ।
पनि बोलाउनुहुन्छ उहाँले।
ए
होइन, उहाँलाई धेरै विश्वास गरेर हामीले यो आइरहेछौँ उहाँलाई दर्शन गर्नको लागि।
हजुर हजुर।
उहाँ धेरै यस्तो शक्तिशाली, उहाँलाई मैले अहिलेसम्म देखेको थिइनँ होइन।
हजुर हजुर।
उहाँलाई मैले देखेँ, पहिलोचोटि नै देख्दैछु।
हजुर।
म धेरै मेरो जन्म इन्डियाको मेघालय हो होइन।
हजुर। हजुर हजुर।
मेघालयबाट मैले मेघालयमा पनि यस्तो धेरै वैदङ्गाहरू देखेँ।
हजुर हजुर।
तर उहाँको जस्तो शक्ति मैले अहिलेसम्म देखेको थिएन पहिलो।
अनि कतिपय ठाउँमा त ठगी खायो भन्छ, तपाईँको पनि यहाँ पनि चाहिँ पैसाहरू लिन्छ?
होइन, पैसा सैसा केही पनि लिनु हुँदैन। उहाँले आशीर्वाद जस्तै आशीर्वाद उहाँले दिएपछि जस्तै नबोल्ने मान्छे होस् होइन, अब हात खुट्टा लुला लङ्गडा यस्ता आँखा नदेख्ने बहिरा भए त्यारम्भ भए यस्ता कुराहरूलाई उहाँले चाहिँ जब आशीर्वाद दिइसकेपछि उहाँले अर्थ केही गर्नु पर्दैन।
हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर, हजुर, हजुर।
यस्तो प्रत्यक्ष मैले नबोलेको मान्छे पनि उहाँले सानो नानी नै हामीहरूले नै लिएर आइरहेथ्यौँ हाम्रै टोलबाट भनौँ न।
हजुर हजुर। हजुर, हजुर हजुर।
उहाँले अहिले जस्तै उहाँले एकपल्ट दुईपल्ट तिनपल्ट गरिसकेपछि उहाँ पहिलोचोटि नै उहाँले आ पनि गर्नुहुने थिएन।
हजुर। हजुर हजुर।
आ पनि गर्नुहुने थिएन।
हजुर।
उहाँले के भन्नु भने बोल आमा भन्।
हजुर हजुर।
उहाँले आशीर्वाद दिएर आमा भन् भनेपछि आमा भनेर हाम्रै आँखाले प्रत्यक्ष मैले देखेको र अहिलेसम्म उहाँ त्यो नानी केही ठुलो भएर बोलिरहेको छ भनेपछि उहाँलाई हामीहरूले धेरै विश्वास
हजुर। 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 हस् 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 हस्। अहिले यहाँ नेपाल सरकारको भर्खरै आफ्नो सेवा सुविधा सम्पन्न दुईटा गाडी राज्यलाई बुझाइएर अब फेरि गरिब दिनदुखीलाई नै केही गर्छु भनेर यसरी अहिले यहाँ आउँदै हुनुहुन्छ पूर्व उपसभामुख इन्दिरा राणा मगरज्यू। यसरी यसरी अहिले उहाँ गाडीबाट निस्किनुभयो। उपसभामुखज्यू नमस्कार नमस्कार, खुब सम्मान लिनुभयो नि।
नमस्ते हजुर सबैलाई।
यसरी शिवालय धाम मोरङ जिल्लाको लेटाङ 9 जाँतेमा अहिले छ नि शिवालय धाम। शिवालय धाममा हाम्रा उपसभामुख इन्दिरा राणा मगरज्यू यसरी छ नि
नमस्ते हजुर, नमस्कार।
दिव्य शक्ति जगद्गुरु महाराज परम पूजनीय शिवशक्ति बाबाज्यूको छ नि आशीर्वादको लागि अहिले यहाँ शिवालय धाम आउँदै हुनुहुन्छ। यसरी छ नि
नमस्कार हजुर, नमस्कार।
सेवा नै धर्म हो भन्ने उद्देश्यले छ नि उहाँले सम्पूर्ण दिन दुखी र पीडामा परेकालाई छ नि दुई हात जोडेर छ नि केही नहोस् भनेर कामना पनि गर्नुभएको छ। यसरी अहिले छ नि शिवालय धामतर्फ लागिराखेको छ। करिब करिब यहाँ 1500-2000 हाराहारीको भक्तालुहरूलाई छ नि स्वागत गर्दै यहाँ फुलको गुच्छाले छ नि स्वागत गर्दै हुनुहुन्छ। मेहनत गर्नुहोस्, फल पाउँछ, परिश्रम गर्नुहोस्। आम जनता र आम नेपाली मनले छ नि चिनिन्छ भन्ने उद्देश्यका साथ अहिले छ नि यसरी शिवालय धामतर्फ उहाँ आशीर्वादको लागि जाँदै हुनुहुन्छ। उहाँ हुनुहुन्छ नेपाल सरकार उपसभामुख इन्दिरा राणा मगरज्यू। यसरी स्वागत सबैलाई ढोक बिन्ती गर्दै फेरि पनि सदनमा जानुपर्छ भन्ने उहाँ आम नेपाली मन र तनसँग उहाँले छ नि आशीर्वाद माग्दै हुनुहुन्छ। यी वृद्ध आमासँग, उमेरले डाँडा काटेका आमासँग फेरि आशीर्वाद दिनुहोस्, फेरि सिंहदरबार जान्छु भन्दै हुनुहुन्छ। त्यो भएर छ नि हामीले पुगाउनुपर्छ। मानव जीवन र छ नि सेवामुखीलाई छ नि हामीले असल
हजुरलाई एकपल्ट दर्शन गराउन।
भाले चिनाएर छ नि हामीले छ नि यी गरिब जनताको न्याय र सेवाको लागि तल्लीन हुनुपर्छ। यस्तै गरी अहिले बाबाज्यूको आशीर्वादको लागि अहिले उपसभामुखज्यू 24 कोटी नागराजा नागरानी 24 कोटी देवी देवताले स्थान गरेको ठाउँमा छ नि आशीर्वाद लिन गइराख्नु भएको छ।
घुमाएर ल्याउनु उहाँलाई, घुमाएर ल्याउनु।
यसरी इन्दिरा राणाज्यू यसरी अहिले यहाँ शिवालय धामको प्राङ्गणमा यसरी आउँदै हुनुहुन्छ। यसरी आउँदै हुनुहुन्छ।
छुने बित्तिकै गइहाल्छ। उताबाट यतैबाट यताबाट
यसरी बाबाज्यूले छ नि दायाँ परिक्रमा गरी आशीर्वाद लिनुहोस्, फेरि पनि आम जनताको अभिभावक बन्नुहोस् र जनताले छ नि
यसो गरेको केही गर्नै परेन, ट्याग हान्नु
जनता रोइरहँदाखेरि आँसु पुछ्नुहोस् भनेर छ नि आशीर्वादको लागि यहाँ अब 24 कोटी देवी देवता र नाग राजाले वासस्थान गरेको स्थानमा उहाँ छ नि अहिले आशीर्वादको लागि जाँदै हुनुहुन्छ।
कुरो बुझ्यो नि। अब
त्यो भएर
लिएर आउनु ल अनुसार है। त्यहाँ दबाई दुईवटा गुरुले भनेको फेरि तिमीले भन्नु ल, उसलाई मैले ल तर्फबाट लु लु लिएर जाऊ ल ल पुगिहाल्यो। यताभित्र आउनु, भित्र आउनु। अब यहाँ त तपाईँलाई त ठुलो मान्छे बनाउनु पऱ्यो, झन् अब शक्तिशाली बनाएर चाहिँ यहाँ पुरै शक्ति दिएर चाहिँ होइन
यसरी शिवालय धामको प्राङ्गणमा यसरी स्वागत गर्दै अहिले
बाबा। यिनीहरूलाई 2000 दिए। उहाँ के छ, कति भर्खर आइपुग्नु हो?
त्यो नानीहरूको ढिलो भयो क्या,
ए
यसरी
उहाँलाई लिएर आउने उहाँहरू आउनु।
अनि खोइ त अनि काठमाडौँ जाने मान्छे फेरि यतै रहेछ त नि, यता ल ल ल यता दुईजना आउनु हजुर।
हामी त त्यहाँ हिजो त्यो जहाजको त्यो सुन्नु भएन र, जहाजले गर्दा हामी रोक्यौँ नि। म त राति 12 बजी पुगेको
ए हो, राति बर्बाद भइहालेछ नि।
त्यहाँ जम्मै उसलाई प्यासेन्जरलाई झिकेर अनि जहाज
ए पुरै शक्तिशाली छ, पुरै शक्ति छ, तर खालि भनेको जस्तो सोचेको पुगेको छैन मात्रै।
पुरै गएर त्यो नहरमा गएर।
अब ढ्याक चाहिँ नि छ, ढ्याक अलिकति ल। मालाहरू कतिवटा अरू पनि छैन उहाँहरूलाई पनि यसो तपाईँले ल्याउनु पर्ने छ।
होइन, भइसक्यो।
माला कहाँ तल चाहिँ लगाउनु पर्थ्यो नि त माला क्या, होइन?
आधा छ।
माला अब तल चाहिँ लगाइदिएको हुन्थ्यो उहाँहरूलाई। खोइ त्यो अरू माला लु लगाइदिनु म्याडम, यता यता लु, खोइ उताबाट चाहिँ फोटो खिचिदिउँ न, यता लगाएको यहीँ लगाएको। जय होस् जय होस्। उहाँलाई अनि उहाँहरूलाई पनि माला तल छ कि छैन सोध्नु त, माला लगाइदिउँ। कतिजना आउने यति त होला नि, छ होला दुई तिनवटा माला त होइन, छ एकछिन छोडिदिनु छ नि, त्यो छ खदा छ, माला पनि छ, माला पनि लिएर आउनु ल।
माला छैन, माला छैन भित्र खदामा छ।
लु खदा लिएर आउनु नि, यहीँ खदा पनि लगाइदिउँ ल। अनि यसो यहाँ तपाईँहरू यसो मिलाएर नि त्यहाँ कुरो गर्दै गर्नु, म यहाँ छिटो छिटो ढ्याक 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 यहाँ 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 एक दुई दुई अब मान्छे कसरी गर्ने कसरी गर्ने भन्ने बारेमा।
ल हेर्नुहोस्, यहाँ अहिले शिवालय धाम प्राङ्गणमा उपसभामुख नेपाल सरकार जनताको अभिभावक उपसभामुख इन्दिरा राणाज्यू यसरी हुनुहुन्छ। यसरी होमकुण्ड यसरी हुनुहुन्छ। अहिले चाहिँ यसरी तपाईँहरूलाई म विश्वास गरेर आउँदा यसरी भिड हुँदो रहेछ। सेवा गर्दा यसरी छ नि विश्वास गरिन्छ आम जनताले। म यही भन्न चाहन्छु। सानो पूर्व छाने मगर महोत्तरी। अहिले म लेटाङ मोरङ जिल्लाको लेटाङ 9 जाँतेमा छौँ। आज शनिबारका दिन एकदम भिड लाग्ने गर्छ। 2082 साल 9 महिना 19 गते शनिबार।
हामी त यहाँबाट जाँदा जाँदा त्यो सुन्यौँ, अनि सिधै हामी फेरि एयरपोर्ट गयौँ।
यसरी
1 बजी रातितिर आएर सुतेको।
हुनुहुन्छ। ल।